सबैजनालाई नमस्कार अनि मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हामी फिल्डतिर जाँदैछौँ, के हुन्छ सबैजनाले वाच गर्दै गर्नुहोला। म चाहिँ यो रसनालुको मेन रोडबाट यो तल्लो बाटो जानुपर्ने हुन्छ। यहाँदेखि करिब करिब 15 देखि 20 मिनट ओह्रालो जानुपर्छ। बाटो चाहिँ हाम्रो गाउँको बाटो यस्तै छ, हेरिदिनुहोस्। अप्ठ्यारो बाटो यस्तै छ, भिरालो उकाली ओह्राली यस्तै हो। माथि देख्न सक्नुहुन्छ यो येल्लो कलरको चाहिँ हाम्रो वडा भवन हो। अनि यो चाहिँ रसनालु पर्छ। अनि यहाँदेखि परतिर देख्दै हुनुहुन्छ यो येल्लो कलरको भवन चाहिँ हाम्रो श्री गोकुलगङ्गा माध्यमिक विद्यालय पर्छ। र हाम्रो रसनालुको भ्यू चाहिँ यस्तो छ। आज बिहान चाहिँ एकदमै धेरै मौसम एकदमै सफा थियो, घामहरू लागिरहेको थियो। अहिले चाहिँ मौसमहरू अलिक परिवर्तन भएर बादलहरू लागिरहेछ, पानी पर्ने अवस्थामा छ। अनि म चाहिँ यो बाटो ओह्रालो बाटो जाँदैछु। साथीहरू, हाम्रो रसनालुको बाटो चाहिँ एकदमै धेरै बिग्रिरहेछ। यो बर्खाको भेलबारीले चाहिँ बाटोहरू चाहिँ खाल्टाखुल्टी भएर एकदमै बाटोहरू अप्ठ्यारो भइरहेछ। अनि हामी चाहिँ यो चाहिँ माथि रसनालुबाट आएको यो चाहिँ शाखा रोड हो। यो यहाँबाट चाहिँ चप्लेटी भागे होतम्पतिर जाने रोड पर्छ। अनि यो देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ ठुलो ग्राउन्ड छ। यो चाहिँ रसनालुको चाहिँ यो खेलकुद मैदान हो। यहाँ चाहिँ खेलकुद कार्यक्रमहरू सञ्चालन हुन्छ। यो चाहिँ चप्लेटी जाने बाटो यस्तो छ। बाटो एकदमै अप्ठ्यारो छ, भिरालो छ। अनि लेउ लागेको चिप्लो अप्ठ्यारो, त्यही माथि जङ्गल छ, वरिपरि जङ्गल देख्न सक्नुहुन्छ। यी इतिसको बिरुवाहरू, यो चिलाउनेको बिरुवाहरू छ होइन, यी यस्तोको जङ्गलहरू छ। पक्कै पनि म चाहिँ यहाँ साबिक 4 नम्बर आइसकेको छु। यो पारी देख्न सक्नुहुन्छ, यो चाहिँ हाइड्रो पावर हो। यहाँ चाहिँ सुरुङ मार्ग निर्माण भएको छ, यो देख्न सक्नुहुन्छ। यो पारी चाहिँ हाम्रो दोलखा पर्छ होइन, वारी चाहिँ रामेछाप हो, पारी चाहिँ दोलखा पर्छ। दोलखाको तामाकोशी गाउँपालिका हाँबा पर्छ है यो पारी चाहिँ। रसनालुतिर चाहिँ एकदमै कोदोहरू फुलिसक्यो, मकैहरू भाँच्ने टाइम भइसकेको छ। अनि यो चाहिँ काँक्राको रुखमा काँक्राहरू फलिरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ लोकल र अर्ग्यानिक काँक्रा एकदमै स्वादिष्ट हुन्छ। हामी चाहिँ चप्लेटी नजिकै आइसकेको छौँ। यो चाहिँ चप्लेटीमा रहेको भूकम्पभन्दा अगाडि नै पुनर्निर्मित घर है। भूकम्पभन्दा अगाडि नै निर्माण भएको घर चाहिँ यस्तो यो घर देख्न सक्नुहुन्छ। पक्कै पनि हजुरहरूले चाहिँ होइन एकदमै राम्रो र आकर्षक घर छ। यो चाहिँ हाम्रो 2072 सालको भूकम्पभन्दा अगाडि नै निर्मित भएको घरहरू हो। यो चाहिँ एकदमै हाम्रो चाहिँ रसनालुमा चाहिँ पहिला चाहिँ भूकम्पभन्दा अगाडि चाहिँ 3-4 तले घरहरू निर्माण हुन्थ्यो। अनि यसरी बारदलीहरू घुमाएर चारैतिरबाट पटक्क होइन बारदलीहरू घुमाएर एकदमै राम्रो र आकर्षित देखिन्थ्यो। तर भूकम्प पछाडि चाहिँ सबैजनालाई चाहिँ भूकम्प पुनर्निर्मित घर चाहिँ एकदमै सबैजनाको एउटै डिजाइनको घरहरू। अहिले चाहिँ हाम्रो महिलाहरूको चाड भनौँ न तिज चाहिँ एकदमै नजिकै राखेको अवस्थामा चाहिँ सबैजना दही खाने कार्यक्रममा सहभागी हुनका लागि हिँड्दै हुनुहुन्छ। आज चाहिँ 18 गते होइन, 21 गते त तिज कार्यक्रम रहेको छ। सबैजना चाहिँ दही खाने कार्यक्रममा सहभागी हुनका लागि हिँड्दै हुनुहुन्छ उहाँहरू।
हेलो, कता हिँड्नुभयो? सन्चै हुनुहुन्छ? यति राम्रो हजुर। ए ल, राम्रोसँग जानुहोस् है। म यहीँ तल सन्चो दाइकोसम्म हिँडेको हजुरमा। हजुर, हामी चाहिँ चप्लेटी गाउँ आइसकेका छौँ। हेर्नु के गर्नुभएको त्यो चाहिँ? भैँसीको गोठ, भैँसी गोठ। हाम्रो रसनालुमा चाहिँ यस्तो आकर्षक र दामी भैँसीहरू पनि पालन गर्नुभएको छ दाइहरूले। कति महिना भयो चाहिँ यो पाठा?
वर्षको हुन्छ।
कार्तिक वर्षको?
15 गते वर्ष।
भैँसी गोठ यो चाहिँ।
पाठाहरूलाई कति महिनामा खसी बनाउने र खसी बनाउनका फाइदाहरू के के छन् भन्ने विषयमा कुरा गर्न गइरहेकी छु। खसी बनाउनुको मुख्य उद्देश्य सन्तान उत्पादनको लागि असक्षम बनाउनु हो। कृषकहरूले व्यवस्थित बाख्रा पालनको लागि समयमै प्रजननका लागि उपयुक्त पाठाहरू छनौट गरी बाँकी रहेका पाठाहरूलाई खसी बनाउनु पर्दछ। बोका वा पाठाहरूलाई मुख्यतया मासु उत्पादनको लागि र प्रजननको लागि उपयुक्त नभएको बोकालाई खसी बनाउने गरिन्छ। पाठाहरूलाई सामान्यतया 2 देखि 2.5-3 महिनाभित्र खसी पार्न उपयुक्त मानिन्छ। बढी उमेरमा खसी बनाउँदा दुखाइ बढी हुने हुँदा सानो उमेरमा नै खसी बनाउन उपयुक्त वा राम्रो हुन्छ। खसी पार्नुका फाइदाहरू धेरै रहेका छन्। खसी बनाउँदा चाहिँ पाठापाठीहरूलाई समयमा खसी बनाउँदा हाडनाता बीचको हुने प्रजननलाई रोक्न सकिन्छ। पशुहरूमा हाडनाता प्रजनन गराउँदाखेरि चाहिँ उत्पादनमा कमी आउने, पाठापाठीहरू रोगी हुने, ख्याउटे हुने, कमजोरी जन्मिने र मृत्युदर पनि बढी हुने हुँदा नाता प्रजनन हुनबाट बचाउन सकिन्छ। र त्यसै गरी खसीको मासु चाहिँ गाउँघर र बजारतिर पनि बोकाको मासुभन्दा स्वादिलो हुने भएकाले उपभोक्ताहरूले बढी मन पराउँछ। खसी बाख्रा तथा पाठापाठीहरू सँगसँगै चराउन पनि सकिन्छ, किनकि खसी नबनाएसम्म चाहिँ एकदमै धेरै बोका बाख्राहरूलाई चाहिँ एकदमै धेरै सताउने हुन्छ र खसी बनाइसके पछाडि चाहिँ सबै बाख्राहरूलाई समष्टगत रूपमा चाहिँ एकै ठाउँमा राखेर पनि चराउन सकिन्छ। खसी बनाउँदाखेरि चाहिँ वृद्धि विकास छिटो हुन्छ, बोका राख्दा भन्दा एकदमै छिटो वृद्धि विकास हुन्छ र बढी मोटाउँछ र त्यस कारणले पनि खसी बनाउने गरिन्छ। पक्कै पनि म चाहिँ आज चप्लेटीमा चाहिँ बोका खसी बनाएर पनि फेरि पनि म फर्किँदैछु। एकदमै ठुलो पानी परिरहेको छ, हिलोहरू एकदमै धेरै बढिरहेको छ। उकालोको बाटो शीतझोर अनि जुगासँग लड्दै पड्दै म चाहिँ फेरि उकालो बाटोतर्फ हिँडिरहेको छु। पानी एकदमै ठुलो परिरहेको छ, हेर्न सक्नुहुनेछ हजुरहरूले। बाटो एकदमै धेरै अप्ठ्यारो छ, भलबाढी आइरहेको छ, बाटो एकदमै साँघुरो र झोरिलो छ, पानीको मात्रा एकदमै धेरै बढिरहेको छ। पानी झनै धेरै ठुलो पानी परिरहेछ पारीतिर पनि वारीतिर पनि। म धेरै तलदेखि धेरै माथि आइसकेको छु। म चाहिँ जाँदैछु, रसनालु फर्किँदैछु र धेरै माथि आइसकेँ। पक्कै पनि म चाहिँ आजको फिल्डको काम सकेर चप्लेटीदेखि रसनालु बुढा भवन अगाडि आइसकेको छु। पानी एकदमै ठुलो परेको भएर आजको यात्रा चाहिँ कठिन र असहज भयो। सबैजनाले चाहिँ आजको मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।